नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि बिकाश बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक तथा लोकसेवा आयोगले लिने विभिन्न परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौँ। यस्तै यस्तै भिडियो प्राप्त गर्न हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियो नेपालको संविधान 2072 सँग सम्बन्धित रहेको छ र हाम्रो पार्ट 2 रहेको छ। पार्ट 1 हेर्नका लागि तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, कृपया त्यहाँनिर गएर हेर्न सक्नुहुनेछ। हाम्रो एकाडेमिक क्विज हामीले सञ्चालन गर्दैछौँ र यस महिनाको लागि प्रश्न रहेको छ, एसियाका तारा भनेर कसलाई चिनिन्छ? कमा रहेको छ सीता, खमा छ राम, गमा गौतम बुद्ध र घमा भ्रिकुटी। प्रश्नको उत्तर दिँदा यसै भिडियोको कमेन्ट बक्समा अथवा फेसबुकको पेजमा गई दिन सक्नुहुनेछ। पुरस्कार 100 रुपैयाँको रिचार्ज कार्ड जुनसुकै नेटवर्कको सिममा पनि उपलब्ध गराइनेछ। हामीले 15 सम्म अघिल्लो भिडियोमा ल्याइसकेका छौँ र अब आजदेखि प्रश्न नम्बर 16 देखि सुरु गर्नेछौँ। नेपालको संविधान 2072 नेपालको कतिौँ संविधान हो? नेपालको संविधान 2072 नेपालको कतिौँ संविधान हो? यसको एन्सर छ सातौँ संविधान। नेपालको संविधान 2072 चाहिँ नेपालको सातौँ संविधान हो। प्रश्न नम्बर 17 मा रहेको छ, प्रदेश प्रमुख हुनका लागि न्यूनतम कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? प्रदेश प्रमुख हुनका लागि न्यूनतम कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको एन्सर छ 45 वर्ष। प्रदेश प्रमुख हुनका लागि चाहिँ न्यूनतम 45 वर्ष चाहिँ उमेर पुरा भएको हुनुपर्दछ। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधान अनुसार राष्ट्रिय सदस्यहरूको संख्या कति हुने व्यवस्था रहेको छ? नेपालको संविधान अनुसार राष्ट्रिय सदस्यहरूको संख्या कति हुने व्यवस्था रहेको छ? यसको एन्सर छ 59 जना। नेपालको संविधान अनुसार राष्ट्रिय सदस्यहरूको संख्या चाहिँ जम्मा 59 जना रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको संविधान अनुसार प्रतिनिधि सभाको सदस्य हुनका लागि न्यूनतम कति उमेर पुरा हुनु जरुरी छ? नेपालको संविधान अनुसार प्रतिनिधि सभाको सदस्य हुनका लागि न्यूनतम कति उमेर पुरा हुन जरुरी छ? यसको एन्सर छ न्यूनतम 25 वर्ष। नेपालको संविधान अनुसार प्रतिनिधि सभाको सदस्य हुनका लागि न्यूनतम 25 वर्ष उमेर पुरा हुन जरुरी छ। प्रश्न नम्बर 20 मा रहेको छ, प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ? प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ? यसको एन्सर छ 6 वर्ष। प्रधान न्यायाधीशको पदावधि चाहिँ जम्मा 6 वर्ष हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 21 मा रहेको छ, राष्ट्रिय सभाका सदस्य हुनका लागि न्यूनतम उमेर कति वर्ष हुनुपर्ने प्रावधान रहेको छ? राष्ट्रिय सभाका सदस्य हुनका लागि न्यूनतम उमेर कति वर्ष हुनुपर्ने प्रावधान रहेको छ? यसको एन्सर छ न्यूनतम 35 वर्ष रहेको छ। राष्ट्रिय सभाका सदस्य हुनका लागि न्यूनतम 35 वर्ष हुनुपर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको राष्ट्रपतिले को समक्ष राजीनामा दिने व्यवस्था रहेको छ? नेपालको राष्ट्रपतिले को समक्ष राजीनामा दिने व्यवस्था रहेको छ? यसको एन्सर हो उपराष्ट्रपति। नेपालको राष्ट्रपतिले चाहिँ नेपालको राष्ट्रपतिले उपराष्ट्रपतिको समक्ष राजीनामा दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 23 मा रहेको छ, कति वर्ष न्यूनतम उमेर पुरा भएको नेपाली नागरिकले मात्र गाउँपालिका तथा नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यको पदमा निर्वाचित हुन पाउने व्यवस्था रहेको छ? कति वर्ष न्यूनतम उमेर पुरा भएको नेपाली नागरिकले मात्र गाउँपालिका तथा नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यको पदमा निर्वाचित हुन पाउने व्यवस्था रहेको छ? न्यूनतम 21 वर्ष पुरा भएको। न्यूनतम 21 वर्ष पुरा भएको। प्रश्न नम्बर 24 मा रहेको छ, कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्न आदि विषय कुन विधेयक अन्तर्गत पर्दछ? कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्न आदि विषय कुन विधेयक अन्तर्गत पर्दछ? अर्थ विधेयक। यसको एन्सर छ अर्थ विधेयक।